प्रसङ्ग सुरुवात कहाँबाट गरेँ मैले भन्दा नि, एउटा सानो यहाँको क्लिप निकै भाइरल भइरहेछ।
के
भोट त म हर्कलाई नै दिन्छु, माटोलाई नै दिन्छु भनेको होइन। तपाईँ पनि धरानवासी भएको हिसाबले हर्कलाई भोट दिन्छु भन्नुभयो कि केही विचार गरेर तपाईँले भन्नुभयो?
होइन, त्यो क्लिपमा चाहिँ हाल्छन् अघि, अब यसमा पनि बदमासी छ। मलाई तपाईँकै भतिजोले हो क्या अरे सोधेको कि हर्क र रवि मध्येमा कसलाई भोट हाल्नुहुन्छ भनेर सोधेको थियो। मैले त्यो दुईवटा मात्रै मेरो अप्सन हो भने म हर्कलाई नै हाल्छु, ऊ माटोको मान्छे हो भनेर मैले त्यसरी भनेको थिएँ होइन। अब म त धरान भोट हाल्न जाने पनि होइन, मेरो त गोदावरीमा छ भोटिङ नाम लिस्ट त्यहाँ छ होइन।
भोटर लिस्ट
म जसले शान्ति र स्थिरता ल्याउन सक्छ त्यो नभइकन म भोट यसपालि चाहिँ हाल्दिनँ। हेर्नुहोस्, नो भोट होइन, शान्ति र स्थिरताको अवस्था आएन देशमा, किनभने बाहिर पनि उथल पुथल छ।
यसपालि नो भोटमा जाने तपाईँ?
हेर्नुहोस्, हाम्रो वरिपरि बोर्डरमा पनि छ, बाहिर अमेरिकामा पनि छ, युरोपमा पनि छ, कहीँ पनि स्थिरता छैन नि। त्यस्तो अवस्थामा हामीमा स्थिरता आएन भनेर भने नेपाल नै सिद्धिने बेर छैन क्या।
होइन, अब स्थिरता र शान्ति त विश्वमै, हाम्रो मुलुकमा मात्रै होइन, विश्वमै नहुने भइहाल्यो नि। अब ग्लोबल टेरोरिजमको नयाँ अध्याय सुरु भयो नि त सर, अमेरिकाले सुरुवात गरिहाल्यो होइन। अब त्यो सँगै चाइनाले पनि आफ्नो प्रभाव बढाउन खोजिरहेछ। चाइना त बिस्तारै नर्दर्न अमेरिकन टेरिटोरीमा होइन, नर्दर्न हेमिस्फियरमा मजाले घुसिसकेको रहेछ। उसले त्यहाँका कतिपय कन्ट्रीहरूमा बिआरआई साइन गराइसकेको रहेछ, आफ्ना कतिपय इन्भेस्टमेन्टहरू त्यहाँ राखिसकेको रहेछ। अहिले भेनेजुएला जे गर्यो उसले चाहिँ सदर्न अमेरिका र नर्दर्न अमेरिकाको नर्दर्न हेमिस्फियरको सबै त्यो आफ्ना स्टेक होल्डरहरूलाई फेरि ब्याक टु अमेरिका लिएर आउने प्रयासको लागि उसले त्यो थ्रेट दिएको हो भन्ने कुरा आयो। त्यो थ्रेट दिए पछाडि चाइनाले त्यता एक्सपान्सन गर्न सकेन भने यता एक्सपान्सन त भइहाल्छ।
होइन, त्यो सही कुरा हो। यहाँ के छ भनेदेखि दुईवटा थ्रेट भयो क्या यहाँ। एउटा थ्रेट हाम्रो आफ्नै इन्टर्नल भयो है, हामीकामा कोही पोलिटिसियन भएन, कोही राष्ट्रवादी भएन, कोही पनि हाम्रो जनताको लागि भएन, त्यो एउटा कुरा भयो। दोस्रो कुरा, जुन वेस्टर्न हेमिस्फियर चाहिँ मेरो हो भनेर ट्रम्पले जुन डिक्लेयर गर्यो, हिजो मात्रै तपाईँले सुन्नुभयो कि सुन्नु भएन, ग्रिनल्यान्डलाई उसले धम्की दिइसक्यो
ग्रिनल्यान्ड अकुपाई गर्ने मिलिट्री तपाईँको एक्सनबाट हुन्छ कि अरू एक्सनबाट हुन्छ, हामी ग्रिनल्यान्ड अकुपाई गर्छौँ भनिसके।
हो त नि। अनि उसले के गरेको छ भने चाइनाको जहाँ जहाँ इन्ट्रेस्ट छ त्यहाँ त्यहाँ एट्याक गरेको छ नि त। नाइजेरियामा गर्यो, भेनेजुएलामा गर्यो, अहिले इरानमा गर्दैछ हेर्नुहोस्, हो कि होइन?
नेपालमा नि गर्यो भनौँ न।
अब नेपालमा त गरेकै छ, गरिराखेकै छ, तर चाइना र भारतले त्यसलाई रिपल गर्छ भन्ने मेरो चाहिँ सोचाइ छ है। अब कसरी रिपेल गर्छ त्यो चाहिँ हेर्न बाँकी छ। तर
होइन, बिआरआई साइन गरेर आए पछाडि नै नेपालमा यत्रो विद्रोह भयो भने पछाडि अमेरिकन इन्ट्रेस्टको खिलाफमा गएको कारणले गर्दा भन्ने चाहिँ क्लियर भयो। अब एमसिसीले आफ्नो परियोजना अगाडि बढाउन थालिसक्यो, उसले कन्ट्र्याक्ट आह्वान गरिसकेको छ, बिआरआई अहिले पनि सुनसान छ भने पछाडि नेपाललाई चाइनाको पोल्टाबाट बाहिर ल्याउनको लागि पनि उसले त्यो काम गरेको रहेछ भन्ने क्लियर।
चाइना भारत दुइटैको पोल्टाबाट बाहिर ल्याउनु होइन, मिक्स भयो नि।
यसमा भारतको पनि इन्ट्रेस्ट फेरि मिक्स भयो।
अहिले त के भयो भनेदेखि एउटा ठुलो इभिलबाट बाँच्नको लागि बरु सानो इभिलसँग त मेल गर्न जरुरी पर्छ नि त, त्यस्तै परेको हुनाले पनि हो। तर के छ भने हामीलाई झन् नेपालमा शान्ति र स्थिरताको आवश्यकता पर्यो। यो भद्रगोलमा हामी त बाँच्नु पर्यो नि त। त्यसको लागि पनि हामीले यो संविधानमा संशोधन खोजेको थियो, यो व्यवस्थामा परिवर्तन खोजेको थियो। 24 गते भाद्रको जुन आन्दोलन थियो त्यो त्यसैको लागि हो नि त। तर त्यो हामीले पाएनौँ अनफर्चुनेटली। के भयो भने हामी कहाँनिर ठग्यौँ भने नयाँ आउने पनि अमेरिकन स्पोन्सर रहेछ, पुरानो त पहिलेदेखि नै छँदै थियो। हेर्नुहोस् है,
पुराना गोटी पन्छाएर नयाँ गोटी ल्यायो। अब त्यति मात्रै हो र?
ल्याउन खोजेको थियो तर नयाँले बोक्न सकेन।
होइन, अब मैले भन्दाखेरि अतिरञ्जित जस्तो सुनिन्छ होइन। भेनेजुएलामा तपाईँको राष्ट्रपति मदुरोलाई एब्डप्ट गरेर लगिसके पछाडि उसले आफू अनुकूल सत्ता निर्माण गर्ने उसको प्रयास जारी छ। अहिले विपक्षी दलको नेत्री होइन, जसले नोबल पिस प्राइज पनि पाउनु भएको थियो, उहाँलाई ट्रम्पले भेट्ने भन्ने कुरा आइरहेछ। हुन त भाइस प्रेसिडेन्टलाई नै अहिले एक्टिभ प्रेसिडेन्ट बनाइएको छ होइन। अब त्यो सत्ता कतिको अमेरिका प्रो अमेरिकन हुन्छ त्यो हेर्न बाँकी छ। नेपालमा पनि उसले प्रो अमेरिकन गभर्मेन्ट बनाउन लागिरहेछ भन्ने कुरा त युथ काउन्सिलका यत्रा मेम्बरहरू अहिले केन्द्रीय सदस्य बनाउनेदेखि रवि बालेन र कुलमानलाई एक ठाउँमा जोड्नेदेखि लिएर के के गरिरहेछ। अब काङ्ग्रेस पनि फुटाउने कुरा भने पछाडि त अमेरिकाले आफू अनुकूलको सत्ता निर्माण गर्न खोजिरहेको छ भन्ने क्लियर होइन र?
हो नि। त्यो उसले एक त 12 बुँदे उसैको कब्जामा छ, अहिले कङ्ग्रेसलाई फुटाएर पनि लिएर आउन खोजेको शक्ति पनि उसैको सपोर्टमा छ।
बालेनलाई प्रधानमन्त्री बनाउनकै लागि हो काङ्ग्रेस फुटाउन खोजेको?
होइन, बालेनलाई होइन, सकेसम्म कङ्ग्रेसबाटै प्राइम मिनिस्टर बनाउन खोजेको हो, किनभने अर्गनाइजेसन पनि त चाहिन्छ नि युवराज भाइ।
कङ्ग्रेसबाट अर्गनाइजेसन त रासोपा सदस्य त रासोपामा ल्याएर बालेनलाई जोड्यायो नि त,
त्यो गरेको हो, तर त्यो सफिसियन्ट छैन नि, रुरल एरियामा छैन नि त उनीहरूको। यिनीहरू अर्बन एरियामा चाहिँ यिनीहरू तगडा छन्, अघि रुरल एरियामा त बरु हर्कलाई भ्याउँदैन यिनीहरूले, अरूको त कुरा छोडिदिनुहोस् न, भ्याउँदैन।
हर्कलाई भ्याउँदैनन्।
हर्कको एरियामा चाहिँ भ्याउँदैन, पूर्वमा चाहिँ अघि। तर के छ भने यो कङ्ग्रेस र एमाले जसले जेसुकै भन्नुहोस्, उनीहरूको हरेक बुथ बुथमा वार्ड वार्डमा चाहिँ अर्गनाइजेसन त छ नि त, होइन? तिनीहरू के अरे चित्त नबुझाएको होला, ओलीसँग रिसाएका होलान्, तर त्यो इन्फ्रास्ट्रक्चर त छ नि त त्यहाँ, हो कि होइन? कङ्ग्रेसमा पनि छ त, त्यही चिज कङ्ग्रेसमा गर्न खोजेको हो। हेर्नुहोस् अघि, अब कति सफल हुन्छ कति सफल हुँदैन त्यो भोलि हेर्नुपर्ने छ। त
अहिले गगनले जे गरिरहेछन् त्यो ठिक गरिरहेछन्। तपाईँ त काङ्ग्रेसलाई धेरै नजिकबाट निहालेको मान्छे होइन। जे भइरहेछ कङ्ग्रेसभित्रको किचल हो, विशेष महाधिवेशन एउटा पक्षले आह्वान गरेको छ भने अर्को पक्षले विशेष भेला भनेर आह्वान गरिरहेको छ होइन। संस्थापन पक्ष चाहिँ अब विशेष महाधिवेशनको पक्षमा देखिएको छैन, नियमित महाधिवेशनको पक्षमा देखिएको छ होइन। यसले गर्दाखेरि काङ्ग्रेस फुटको सङ्घारमा गयो भनिरहेका छन्। तपाईँलाई के लाग्छ, जे गगनले गरिरहेछन् यो ठिक गरिरहेछन्?
होइन, यो मौका अपर्च्युनिटी हो क्या। त्यो 4000 चान्चुन जुन मेम्बर्सहरू छन् नि त, मैले त आफ्नो च्यानलबाट मैले जति बोलेको छु युवराज भाइ, मैले सबै आउनुपर्छ भनेको छु। यो एउटा मेला भर्ने काम हो क्या, यो आउनुपर्छ। यो अहिले कङ्ग्रेसको भेला होइन, नेपालमा डेमोक्रेसी बचाउने भेलाको रूपमा यी जति पनि सदस्यहरू छन्, महासमितिका महाअधिवेशन सदस्यहरू छन्, तिनीहरू आउनुपर्छ। तिनीहरू शेरबहादुरको कार्यकर्ता होइन, तिनीहरू के अरे गगनको कार्यकर्ता होइन, तिनीहरू शेखरको कार्यकर्ता होइन, तिनीहरू डेमोक्रेसीमा विश्वास गरेर यो पार्टी जोइन गरेको हो नि त, होइन? पहिले पो कुनै नेताको पछाडि जान्थ्यो होला, बिपीबाट प्रभावित हुन्थ्यो होला, गणेश मान्जीबाट प्रभावित हुन्थ्यो होला, तर अल्टिमेट गोल त डेमोक्रेसी नै हो नि त। डेमोक्रेसीबाट तपाईँ प्रभावित नभइकन तपाईँ कङ्ग्रेस जोइन गर्नै सक्नुहुन्न, कि त तपाईँ बिचौलिया हुनुपर्छ शेरबहादुर ग्रुप जस्तो, खालि नाफा गर्ने र देश जहाँसुकै जाओस्, पार्टी जहाँसुकै जाओस् भन्ने, कि त्यस्तो हुनु पर्यो। होइन भनेदेखि त सुरुमा तपाईँले कङ्ग्रेस जोइन गर्नु भनेको मतलब चाहिँ तपाईँ डेमोक्रेटिक विचारधाराको हुनुहुन्छ भन्ने हो नि त। नभए किन एमाले जोइन नगर्नु, किन माओवादी जोइन नगर्नु? त्यो त छानेको हो नि हामीले त। तिनीहरू सबै अब डेमोक्रेसी बचाउनको लागि आउनु पर्यो। देशमा शान्ति र स्थिरता भएन भनेदेखि देश बाँच्दैन, डेमोक्रेसी बाँच्दैन भनेपछि शान्ति र स्थिरतामा त आउनु त पर्यो नि। अहिले सबैतिर उथलपुथल भएको बेलामा बुद्धिमानी हाम्रो के हुन्छ भने कतैपट्टि नलागेर नेपालपट्टि मात्रै लाग्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। र मैले अर्को चिज के भनेको युवराज भाइ भन्नुहुन्छ भने भोलिको दिन एकता दिवस पनि हो, पृथ्वी जयन्ती पनि हो, हो कि होइन? हाम्रो मोडर्न नेपालको इतिहास रचेको दिन पनि हो। र त्यही दिन कहिलेकाहीँ पर्छ नि, संयोग पर्छ क्या। त्यही दिन नेपाली कङ्ग्रेसले आफ्नो भेला पनि बोलाएको छ, चाहे त्यसलाई महाधिवेशन भन्नुहोस् चाहे भेला भन्नुहोस्, जम्मा त हुँदैछ नि त। यो दुइटै चिज, एउटा राष्ट्रवादी सोच, एकीकरणको सोच, एकताको सोच र डेमोक्रेसी, यो तिनवटा मिले, सबै मिल्यो भनेदेखि त, दुईवटा फ्याक्सन मिल्यो भनेदेखि त नेपाल त एकीकरण भइगयो नि, एकता त कायम भइगयो नि। त्यसपछि जोसुकै आओस् न, त्यसपछि बाले नै आओस् कि अर्को आओस्, तपाईँको सिस्टम सही भयो भने त्यो सिस्टममा तपाईँ पस्नुहुन्छ नि त युवराज भाइ। अहिले सिस्टम खराब छ, तपाईँ त्यसमा पसेपछि त त्यही सिस्टम अनुसार तपाईँले चल्नु पर्यो, त्यहाँनिरको फरक हो क्या। त यो भोलिको जुन मिटिङ छ, जुन भेला छ, त्यो भेलामा म त चाहन्छु शेरबहादुरजी पनि आउन्, त्यो बेलामा शेखर पनि आउन् र उनीहरूले आफ्नो विचार राखुन्। यसैको नाम प्रजातन्त्र हो। यसैको लागि बीपीहरूले कङ्ग्रेस पार्टी जन्माएको होला नि मेरो विचारमा है। अगर त्यो गरिदिनु भयो उहाँहरू दुइटैले, शेरबहादुर र शेखरले, अब देशमा एकताको जरुरत छ, त्यस कारणले सर्वपक्षीय एउटा मिटिङ राखौँ, कसैलाई पनि बाहिर नराखौँ, त्यसबाट जे निस्किन्छ निष्कर्ष नेपालको लागि जे आवश्यकता हुन्छ त्यो गर्ने गरिकन चाहिँ एउटा सर्वपक्षीय मिटिङको चाहिँ आह्वान गर्यो भनेर भनेदेखि त्रिभुवन के अरे पृथ्वीनारायण शाहको पनि इज्जत भयो, महत्त्व कायम भयो, हामी डेमोक्रेट्सहरूको पनि महत्त्व कायम भयो। त्यहाँ सभापति चुन्ने या प्राइम मिनिस्टर क्यान्डिडेट चुन्ने भन्दा पनि देशलाई एकतामा बाँध्ने यो भेला भइदिएर सर्वपक्षीय एउटा मिटिङ बोलाउने त्यहाँबाट आह्वान भयो भने यो सरकारलाई त्यो बोलाउन कर लाग्छ नि। भारत र चाइनाले पनि नेपालमा कमसेमा पनि उनीहरूको आफ्नो टसल नहुनुन्जेलसम्म यहाँ त शान्ति र स्थिरतै खोजेको छ नि त।
राजनीति भनेकै ढाडमा टेकेर टाउकोमा हान्ने रहेछ है। बिचरा शेखरको पालो आउला भनेर कुर्दा कुर्दै शेखरलाई नै बाइपास गर्न खोजिसक्यो होइन त। अब यो विशेष महाधिवेशनले न शेखरलाई सभापति बनाउने,
होइन, अहिले पत्ता ओपन भएको छैन। त्यो तासको गड्डी जुन चाहिँ छ नि अहिले इन्ट्याक्ट छ, बाँडेकै छैन, भोलिदेखि बाँडिन्छ हेर्नुहोस् अघि। अब सफल गर्ने अरू नै छन्।
ल्याङ्ग्रो भयो नि त शेखर पनि, खै कतै उनको एक्टिभिटी नै आएन नि त है।
अब त्यो उसको पर्सनल कुरामा नजाउँ, यहाँ हामी एउटा ब्रडर क्यानभसमा जाउँ।
नै काङ्ग्रेस फुट्नबाट बचाउने र काङ्ग्रेसको बागडोर आफ्नो हातमा लिने शेखरको लागि पनि त यो गोल्डन अपर्च्युनिटी होइन र?
भोलि त्यहाँ सफल जुन हुन्छ नि, हो नि, हो नि, किन होइन, त आउँदैछ नि, त्यो मैले भन्दैछु त। भोलि शेखरले त्यो भेलामा जानुपर्छ र आफ्नो विचार राख्नुपर्छ, आफ्नो विचार राख्नुपर्छ।
काङ्ग्रेस फुट्यो भने बालेन शाह प्रधानमन्त्री पक्का होइन त?
बालेन शाह असम्भव, म बालेनलाई कहिले पनि प्राइम मिनिस्टर देख्दिनँ।
रासोपाले बनाइसकेको प्राइम मिनिस्टर क्यान्डिडेट
रासपाले बनायो नि, त्यो पनि मन नलागी नलागिकन रविले बनाएको, उसलाई मुद्दा नलागेको भए कसलाई बालेनलाई बनाउँथ्यो त्यसले।
रासोपाको
अब यो चिज
रासोपाले पार्टीको मात्रै प्रधानमन्त्री बनाएको हो, त्यसो देशको प्रधानमन्त्री बनाउन सक्दैन किन भन्नुहोस् त?
सक्दैन, सम्भव छैन, सम्झेन। तपाईँ हेर्दै जानुहोस् न कसरी यो दुई दिन बहुत क्रुसल छ हेर्नुहोस्। मैले तपाईँलाई भने नि, तपाईँ त अमेरिका घुमेर आइसकेको मान्छे, तपाईँ क्यासिनोमा जानुभयो भने नि क्रुपर हुन्छ क्या, जसले तास बाँड्छ है, त्यो तासको गड्डी भोलि बाँड्ने क्रुपर अर्कै छ, त्यसले कसलाई के पार्छ के थाहा नि,
ए कसलाई राजा पार्छ थाहा छैन।
कसलाई तिन एक्का पार्छ, त्यो त क्रुपरको हातमा हुन्छ नि त। तपाईँले त खेल्नु भएको छ नि क्यासिनोमा जुवा त,
मैले खासै खेल्दिनँ, मलाई त त्यही एउटा रोलेट मात्रै मनपर्छ, अरू मन
त्यो होइन त रोलेमा पनि त्यो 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 घुमाउने बेलामा त्यो चक्का त्यो तल हुन्छ भन्छन् अघि, त्यो मलाई थाहा छैन।
घुमाउने त अर्कै हुन्छ।
तर के छ भनेदेखि म त क्यासिनोमा धेरै खेलेको छु, त्यहाँ तपाईँले फ्लस खेल्न बस्नुभयो या ब्ल्याक ज्याक खेल्न बस्नुभयो भने तपाईँलाई के हुन्छ भन्नुहुन्छ भने त्यो बाँड्ने चाहिँ सफल गर्ने चाहिँ बेग्लै हुन्छ क्या, तपाईँ सफल गर्न पाउनुहुन्न, त्यहाँ हाउसले सफल गर्छ।
हो त।
त्यस्तै यहाँ भोलिको जुन भेला छ नि त्यो सफल गर्ने क्रुपर चाहिँ भू राजनीति छ हेर्नुहोस्, त्यसै कुदेका छन् मान्छे दिल्ली।
दिल्लीको त चिल्लीबिल्ली भएन र सर।
के ल
अमेरिका जसरी मोन्रो डक्ट्रिन होइन, अब डन्रो डक्ट्रिन भनेर आइसक्यो ट्रम्प होइन, अब दिल्ली होइन बेजिङको केही लाग्छ जस्तो त देखिएन नि सर।
तपाईँ यिनीहरू
किनभने ट्रम्प what Trump wants होइन, त्यही नै अब के भन्छ विश्वको रुल हो। ट्रम्पले जे बोले त्यही नै विश्वको कानुन हो, क्लियर भएन र?
के अरे हिटलर पनि त्यही भन्थ्यो, मुसोलिनी पनि त्यही भन्थ्यो, आखिरमा के भयो? मुसोलिनी हिटलर पनि 4 वर्षभन्दा बेसी राज गर्न पाएन, आफै सुसाइड गर्नु पर्यो। ट्रम्पले अहिले के गरेको छ तपाईँलाई थाहा छ कि छैन? चाइनालाई र भारतलाई फुटाउनको लागि भारतलाई उसले पहिलोपल्ट जब ऊ प्रेसिडेन्ट भयो, उसले बङ्गलादेशको विषयमा त्यहाँ प्रेसले सोद्धाखेरि त्यो that Modi will take care of भनेर भनेको थियो, तपाईँलाई याद छ कि छैन? अहिले सिमिलर मेसेज पठाएको छ कि यो एरिया, यो साउथ इस्ट एसिया पनि नभने इन्डो पेसिफिकको जुन एरिया छ त्यो चाहिँ that is your problem भनेको छ।
खै कहाँबाट भन्नु, तपाईँको हिजो मात्रै चाहिँ उनको तपाईँको फरेनको होइन यो उसको क्या कमर्स मिनिस्टरको तपाईँको आयो, मोदीलाई के भने सुनिहाल्नुभयो।
भोलि कमर्स मिनिस्टर तपाईँले अझ कुरै
ट्रेड डिल साइन गर्नुको लागि हामीले पहिला आह्वान गऱ्यौँ, उनीहरूले 3 हप्ताको टाइम लुज गरे, त्यस पछाडि हामीले वास्ता गरेनौँ भनिरहेछ। अब ट्यारिफ बढाउने कुरामा गयो
होइन तपाईँले न म I been hearing this whole night. मैले बिबिसीमा पनि यो चिज सुनेको छु, अल जजिरामा पनि सुनेको छु, मैले त्यो कमर्स सेक्रेटरीको पनि कुरा सुनेको छु।
त ट्रम्पले नै मजाक उडाइरहेको छन् नि त मोदीको, तपाईँले हेर्नु भएन प्लेनमा?
मलाई सुन्न त दिनुहोस् तपाईँ।
प्लिज।
उसको भनाइ के छ भनेदेखि we were through the deal अरे क्या, डिल चाहिँ हाम्रो भइसकेको थियो, तर मैले चाहिँ त्यो कमर्स मिनिस्टर, इन्डियन कमर्स मिनिस्टरलाई now Mister Modi has to call our president भनेर भनेको थिएँ। मोदीले कल गरेन, त्यसकारण त्यो डिल भएन भनेको छ। भनेको मतलब के हो भनेदेखि मोदीले ट्रम्पलाई टेरेन। यहाँ कुरा यसको अर्थ यो लागेको छ। अहिले ट्रम्प त्यति भएपछि ट्रम्पले फोन गर्यो, के अरे खबर पठाएको छ उसलाई, मोदीलाई, कि तपाईँ पाकिस्तान, नेपाल, अफगानिस्तान, बङ्गलादेश जे गर्नुपर्छ गर, मलाई भेनेजुएलामा र चाइनाको अगेन्स्टमा लिने जुन स्टेप छ त्यसमा चाहिँ साथ दे भनेको छ। हेर्नु, यो this is out of the box now.
चाइनाको अगेन्स्टमा लिने स्टेप रे,
अहिले त जहाँ जहाँ अहिले भेनेजुएलामा गएर उसले दुईवटा चिजलाई टार्गेट गरेको।
चाइनासँगै हात मिलाएर गएर भेनेजुएलामा अट्याक गरेको छ। अनि
त्यो सुन्नुहोस् न, दुईवटा चिज छ अघि। त्यहाँको जुन त्यो भाइस प्रेसिडेन्ट छैन, उसैले इन्फर्मेसन दिएको छ। उसका त मर्ने त बडीगार्ड 32 जना जो मऱ्यो नि, त्यो त सबै क्युबन मात्रै रहेछन् नि त, एउटा पनि भेनेजुएलन मरेर रहन्छ
क्युबन कमान्डोहरू,
हो, क्युबन कमान्डो राखेको रहेछ नि त। उसले दुईवटा चिज गरेको, एउटा चाइनिज टेक्नोलोजी मिलिट्री हार्डवेयर हाम्रोभन्दा सुपिरियर कसैको छैन त्यो देखाउनु थियो, किनभने भेनेजुएलाको सबै एयर डिफेन्सदेखि लिएर मिलिट्री हार्डवेयर सबै चाइनिज थियो, त्यहाँ टेक्नोलोजी पनि चाइनिज थियो एक। दोस्रो चिज उसलाई तेलमाथि कन्ट्रोल गरेर चाहिँ उसले चाहिँ डिडलराइजेसन गर्न नपाओस् भन्न खोजेको हो। दुईवटा कुरा त्यो। त्यसको लागि उसले सबैभन्दा बेसी हान्नुपर्छ कहाँ भने जहाँ जहाँ चाइनिज इन्ट्रेस्ट छ। कुरा त्यति मात्रै हो नि। अहिले
चाइनिज इन्ट्रेस्ट त तपाईँको होल साउथ अमेरिकामा रहेछ, होल तपाईँको के
हो साउथ 130 कन्ट्रिज, तपाईँ कुन धुनमा हुनुहुन्छ? 130 कन्ट्रिजमा छ
होइन, तर अमेरिकाको ब्याकयार्डमा चाहिँ उसले त्यत्रो इन्भेस्टमेन्ट गरिरहेको रहेछ, ट्रान्समिसन लाइनमा, तेलमा, तपाईँको यो लिथियममा।
हो त नि। त्यो होइन, त्यो फेरि अब तपाईँलाई अझ थाहा रहन्छ। उसले जब राष्ट्रपतिको शपथ खायो नि, त्यसपछिको प्रेस कन्फरेन्समा के भनेको छ? We will take back Panama Canal भनेको छ। बुझ्नु भएन? किनभने त्यो लिजमा लिएको रहेछ चाइनाले। अहिले हामीले कागज खोलेको छैन र पो त। हाम्रा प्राइम मिनिस्टरहरूले कति चिज दिइसकेका छ चाइनालाई, इम्प्लिमेन्ट गर्न पाएको छैन, त्यो बेग्लै कुरा हो। भारतको डरले या अमेरिकनहरूले गरिदिँदाखेरि नपाएको बेग्लै कुरा। अघि सुरुमा तपाईँले भनिहाल्नुभयो नि त्यो चिज त। त्यसकारण अहिले के छ भन्नुहुन्छ भने हामी अहिले विदेशतिरको नजाउँ, पहिले हामी नै आफू स्थिर हुनु पर्यो नि। तपाईँ हामीले चाहिँ झगडा गर्न थाल्यौँ भनेदेखि त नेचुरली अर्कोले थर्ड पार्टीले त हाम्रो फाइदा लिन्छ नै, हो कि होइन? भोलि अमेरिकनहरूले नेपाली कङ्ग्रेस क्याप्चर गर्न सक्छ कि सक्दैन? हेर्नुहोस्,
गरिसक्यो नि अहिले त।
छैन छैन, त्यो तपाईँको भनाइ मात्रै हो है, मान्छेले सोचेको छैन। मैले भनिहालेँ नि,
काङ्ग्रेस नफुटाइकन रासोपाको बहुमत आउँदैन, काङ्ग्रेस फुटाएर रासोपाको बहुमत ल्याएर बालेनलाई प्रधानमन्त्री बनाउने डिजाइन यो क्लियर हो भन्छन् सबै।
सुन्नुहोस् न,
सुनिरहेको
तपाईँ आश्चर्य नमान्नुहोस् युवराज भाइ, Prime Minister Oli, deputy prime minister Rabi Lamichhane फेरि हुन बेर छैन, अगर यही हिसाबले राजनीति गयो भने।
बालेन शाहले अनि चुनाव हराउँछु भनिसक्यो केपी ओलीलाई झापामै गएर
कसलाई झापामा गएर लड्दिनँ भनिदिइसक्यो त नि, भनिदिइसक्यो त नि।
हो र
ल अहिले ऊ तराईमा गएर अब की बार बालेन सरकार भनेर नारा लाउँदैछ अरे। त्यो अब की बार बालेन सरकार भनेर तराईमा नारा लगायो भनेदेखि उत्तरतिर अब की बार के अरे उसको के धरानको के अरे हर्के सरकार भनेर लगाइदेला नि माथितिर, एउटा पनि पहाडे मूलको नेपालीले नदेला नि भोट, त्यहाँनिर खराब छ नि त।
हर्क साम्पाङ।
यो जुन
ए अब की बार बालेन सरकार भन्यो भने पहाडी मुलका मान्छेहरूले दिँदैनन् भोट, किन भन्नु त?
कसरी दिन्छ अब की बार तपाईँ हिन्दीमा भन्दै हुनुहुन्छ, त्यो इन्डाइरेक्टली मधेसीलाई दिए भनेको हो नि। मधेसीलाई दियो भने पहाडे मधेसी फिलिङ सुरु भइहाल्छ नि। यो बिहारी राजनीति गरेर अहिलेको 21st सेन्चुरीमा बिहारी राजनीति गरेर हुन्छ भने तपाईँले चाहिँ नेपालको लागि बोल्न सक्नु पर्यो। तपाईँ
महोत्तरी खाली गराउनको लागि महन्त ठाकुरलाई राष्ट्रिय सभामा ल्याइसके सर,
सुन्नुहोस् न, जेसुकै गरोस्, अघि तपाईँले जेसुकै भन्नुहोस्, भारतको समर्थन नभइकन तराईमा उसलाई चुनाव जित्नलाई धेरै गाह्रो पर्छ।
अनि भारतको समर्थन भएन त, डाक्टर स्वर्णिम वाग्ले गएनन् त।
छैन, गएको छ नि त। अब पहिले इन्डियन एम्बेसी गएर म के अरे भुटान जस्तो बनाइदिन्छु, रवि लामिछानेलाई प्राइम मिनिस्टर बनाइदिनुहोस् भनेर भन्न गएको थियो भनेर हल्ला थियो। अहिले चाहिँ सिक्किमको चिफ मिनिस्टर आएको छ अरे नि त यहाँ अस्ति, हो कि होइन?
अस्ति कहिले उता गएका छन् रे, मनोकामना गएका छन् भन्ने सुनेको थिएँ।
है, जतासुकै होस् तर आएका छन् अघि त। अब केही दिन गएको होला, त्यहाँबाट लिन केही पनि होइन। अब नेपाललाई
ल्याउने त मुद्रा त हो नि।
होइन, त्यो ल्याउने त हाम्रो गुलामी हो, मुर्रा त छोड्नुहोस् न, हामीलाई गुलाम बनाउन ल्याउने हो। तर के छ भनेदेखि this is hot potato क्या, मुखमा तपाईँले त्यो तातो आलु हाल्नुभयो भने तपाईँ चबाउन सक्नुहुन्न नि त। त्यस्तै
तपाईँले हर्कलाई फरक पाउनुभयो सर, यो नयाँ भन्नेकाहरू र नयाँहरू बिचमा, हर्क होइन रवि लामिछाने, बालेन, कुलमान बिचमा केही भिन्नता पाउनुभयो
ऊ रुरल एरियाको नेता आफूलाई बनाउँदैछ
हर्कले?
हर्कले, त्यो चाहिँ मान्नुपर्छ। तर उसको ड्रब्याक छ, दुईवटा छ।
के के हुन्?
एउटा उसलाई यो जातिगत राजनीति गर्यो भन्ने छ एउटा।
तपाईँ त धरानको मान्छे, धरानका मान्छेहरूसँग तपाईँको कुराकानी हुँदैन? उनले के जातिगत राजनीति गरिरहेछन् कि छैनन्, केही मतलब भए होला नि डिस्कस त।
हेर्नुहोस्, म त धरान, म त माझ किराँतको मान्छे हुँ, म पहाड मेरो भोजपुर हो, म धरानमै जन्मिएको हुँ।
तर धरानमा हुर्केको मान्छे जन्मेको पनि,
अघि म जन्मेकै धरानमा हो नि, 80 इयर्स ब्याक म धरानमै जन्मिएको हो
अनि अझै पनि तपाईँका साथी सखा त छन् त्यहाँ।
होइन। अब सबै धेरै मरिसके, त्यसको मलाई मतलब छैन। तर राई लिम्बूहरूलाई ठग्ने राई लिम्बू नै हुन्छ, मधेसीलाई ठग्ने मधेसी नै हुन्छ नि। हेर्नुहोस्, हामी छेत्री बाहुनलाई त के छ भनेदेखि पहिले राई लिम्बूहरूलाई पहाडमा उनीहरू दबिएर बसेका हुन्थे, उनीहरूको किपोट सबै हामीहरूले खोसेर ल्याएको हो नि त राजाहरूले। पहिले त किपोट त यिनीहरूकै थियो नि त।
त्यसको उनीहरूलाई एउटा रिस थियो, आक्रोश थियो अघि। बिस्तारै बिस्तारै यिनीहरू पनि पढ्न थाले, ब्रिटिस गोर्खामा गए, देखे, दुनियाँ गरे, धरान आउन थाले। धरान आइसकेपछि यिनीहरू अलिकति ब्रड माइन्डेड भएका छन्। तर उसको आसेपासेहरूले के गरेछ भनेदेखि राई भएको हुनाले राईलाई राई लिम्बूले भोट दिनुपर्छ, जनजातिले भोट दिनुपर्छ भन्ने जसरी भोट माग्दैछन् त्यसले काउन्टर इफेक्ट गर्छ। त्यो पो कुरा भनेको मैले। अर्को चिज के छ भने उसको ड्रब्याक एउटा छ, त्यो धरानमा एउटा मन्दिरको अगाडि विजयपुरको डाँडाको मन्दिरमा त्यहाँ चाहिँ उसले ऊ बनाउन दियो, चर्च बनाउन दियो। र उसलाई अब क्रिस्चियन हो कि होइन त्यो त होइन, तर प्रो क्रिस्चियन भन्छन्। यो दुईटा ट्याग उसले हटाउन सक्यो र उसले 3 करोडको म चाहिँ नेता हुँ भनेर देखाउन सक्यो भनेदेखि he has an advantage भन्छन् नि त ओभर बालेन।
अरू नयाँभन्दा उनको एडभान्टेज छ।
म बालेनभन्दा उसको एडभान्टेज
तर एउटा भाषण सुन्दै थिएँ क्या, उनले सेयर पनि गरेका छन्, म तपाईँहरूलाई मासु भात खुवाउन आएको होइन, म तपाईँहरूलाई मासु भात खुवाउँदिनँ, तपाईँले मलाई जिताउनु भयो भने तपाईँहरूलाई म मासु भात खान सक्ने चाहिँ बनाउँछु भनेर भने क्या।
सही कुरा
आजसम्म कोही नेताले यो भनेको सुनेको थिइनँ कि,
होइन। त्यही त ऊ ग्राउन्ड लेभलको नेता हो क्या, त्यही त म भन्दै
होइन? कसैले भनेको सुन्नु भएको छ त? म तपाईँहरूलाई मासु भात खुवाउँदिनँ तर मासु भात खान सक्ने चाहिँ बनाउँछु भन्नु त।
हो त। अनि थर्ड उसको कन्स्ट्रेन्ट के छ भने उसले बागमती पार गर्न सकेका छैन,
बुटोल गयो होइन र नारायणी पार गरेर
त्यो गएको जान सकेका छैन, जानु बेग्लै कुरा हो, इम्प्रेसन पार्न सकेका छैन।
बुटोलमा पनि त मान्छे त टन्नै थियो त।
होइन, हुनु बेग्लै कुरा हो कि, तर के छ भनेदेखि तपाईँलाई एउटा चिज म बताउँ, हेर्नुहोस्, म त बनारसमा पढ्थेँ पहिले, 1958को कुरा गर्दैछु म तपाईँलाई।
हिजो इटरीमा हेर्नुहोस् त, आम्मामा,
58 भनेको 42 होइन, 67 इयर्स पहिलेको कुरा म बताउँछु।
long long before I was born होइन, त्यही त, long before I was born. हामी बनारसमा पढ्दाखेरि पश्चिमका पनि आउँथे क्या नेपालीहरू पढ्न, केटाहरू पश्चिमका पनि
आउँथे त्यहाँ है पढ्नलाई। अनि हामी के गर्थ्यौँ भनेदेखि त्यहाँ अब इन्डियनहरूले ऱ्यागिङ गर्छ, अनि तिनीहरूलाई ऱ्यागिङ नहोस् नठगियोस् भनेर चाहिँ आफूतिर बोलाउन खोज्थ्यौँ। उनीहरू हामीसँग भाग्थ्यो क्या,
किन
पश्चिमाले हामीसँग डराउने, पूर्वी नेपालीसँग डराउने।
किन
अब उनीहरूको के हो, उनीहरूको बोली पनि बेग्लै, म त बुझ्दै बुझ्दिनँ त्यहाँ हेर्नुहोस् है, बोली पनि बेग्लै। अनि किनभने एक प्रकारको हाम्रो त्यो कनेक्टिभिटी थिएन नि, पूर्व पश्चिम राजमार्ग थिएन। पूर्व पश्चिम राजमार्ग नहुँदाखेरि त पूर्व पश्चिम त तपाईँ त उही काठमाडौँसम्म आउने, विराटनगर धरान जाने त कुरै भएन नि पश्चिमका मान्छे त। हामी we are cut off नि त, त्यो त्यहाँ पुग्न सकेको छैन भने अझ पनि त्यो माइन्डसेट छ भनेको क्या। अब अहिले हाम्रा जति पनि यी नेताहरू छन् अहिले यहाँ, चाहे नयाँ नेता भनाउँदा र पुराना नेता, they have a frozen mindset क्या, जमेको, पुरानै चिज सोध्छ, पुरानै तरिका सोध्छ, तर ग्याजेट चाहिँ नयाँ युज गर्छ। हेर्नुहोस् अहिले फोन, यो मोबाइल युज नगर्ने मान्छे कोही छ त भन्नुहोस् त अघि।
छैन, पक्कै छैन।
तर के छ भनेर भने चाहिँ पुरानै छ। अब अहिले कनेक्टिभिटी त एकैछिनमा छ नि त, र त्यसको फाइदा किन नलिएको? तर त्यो चिजमा चाहिँ जुन अहिले सोचिराखेको छ, अहिले यो एउटा यो हामी भिडियो हेर्छौँ, यो के अरे मोबाइलमा हेरेर हामी अन्दाज गर्छौँ, ग्राउन्डमा त्यस्तो हुँदैन। ग्राउन्डमा मेरो विचारमा Harka is far ahead of even Rabi Lamichhane rural एरियामा
ग्राउन्डमा पूर्वमा रविभन्दा धेरै अगाडि छन् हर्क।
धेरै अगाडि।
त्यही त, जनताले कस्तो मन पराएको छ, न उनको पार्टीमा कोही सेलिब्रेटी छन्, न उनको पार्टीमा कोही नन फेसेस छन् होइन। त्यही पनि उनी जहाँ जान्छन् मान्छेहरू, अस्ति इन्टरभ्यूमा भनेको थिएँ, मान्छे माला लिएर रातभरि चिसोमा कठाङ लिएर पनि बसेका हुन्छन् स्वागत गर्नको लागि, सम्मान गर्नको लागि। म पर्दैन भन्छु तर पनि मान्छेहरू त्यसरी कुरिरहनु भएको छ, सबैजना श्रम संस्कृतिमा जोडिन चाहनु भएको छ भन्छन्। अचम्म लाग्छ क्या हर्कको त्यो क्रेज देखेर। यदि इनकेस हर्कले मात्रै जितेर काठमाडौँ आयो भने पनि बागमतीको चाहिँ रूपरेखा परिवर्तन हुन्छ जस्तो लाग्छ कि सर?
कम्तीमा पनि गरिबले बोल्ने ठाउँ चाहिँ पाउँछ,
गरिबले बोल्ने ठाउँ पाउँछ है हर्कले जितेमा।
गरिबले बोल्ने ठाउँ पाउँछ अर्काले जित्यो भने।
तर अनफर्चुनेटली ऊ एउटा सीमित एरियामा ऊ बागमती क्रस गर्न सकेका छैन।
जाँदैछन् पोखरा, अब सुर्खेत जाँदैछन्
होइन, त्यो क्रस गर्नु भनेको मतलब त्यो इन्फ्लुएन्स त्यसरी हुँदैन। जति छिटो पूर्वमा भयो, जति व्यापक रूपमा पूर्वमा भएको छ, पूर्वमा साँच्चै भन्ने हो भने हर्कले चाहिँ लड्नुपर्ने हो ओलीसँग
दमकमा,
दमकमा,
त्यो त इन्ट्रेस्टिङ हुन्थ्यो है,
त्यो चाहिँ इन्ट्रेस्टिङ हुन्थ्यो। बालेनले चाहिँ सक्दैन, त्यो चाहिँ उसले चाहिँ लडिदियो। अब सुनसरीबाट लड्छु भनेको छ, धरानबाटै लड्ला, उसको क्षेत्र त्यही नै होला हगि, तर उसले लड्नुपर्ने चाहिँ ओलीसँग हो झापामा।
त्यो इन्ट्रेस्टिङ हुन्थ्यो।
बालेनले चाहिँ सक्दैन।
भनेपछि बालेनको प्रधानमन्त्री बन्ने सपनामा हर्क ब्रेक हुन सक्छन्
हर्क सबैभन्दा ठुलो अब्स्टेकल हो।
बालेनको लागि?
हर्कमा जेसुकै भन्नुहोस् राष्ट्रवादी झल्किन्छ, बालेन र रविमा झल्किँदैन।
बालेन र रवि भन्दा तपाईँलाई हर्क राष्ट्रवादी लाग्छ?
म धेरै धेरै मैले दुईवटा तिनवटा उसको मैले कन्स्ट्रेन्ट्सहरू बताएँ, अवरोधहरू।
किन?
एउटा त्यो जातिगत उसमा जतिसुकै भने पनि मान्छेमा आउँछ क्या त्यो चिज, त्यसको लागि तपाईँलाई जेनेरेसन आउँछ, म भन्दैछु त नि आउँछ
त्यो अपनत्व आइ नै हाल्छ नि सर, आइ नै हाल्छ। तर एउटा कुरा चाहिँ के भने हर्कले क्लियरली भनेका छन् नि त, रवि लामिछानेको पार्टीलाई हामीले कहिले बाहुन पार्टी भन्यौँ र कुलमान घिसिङको पार्टीलाई तामाङ पार्टी भनेका छौँ र, त्यसकारण हामी राईको पार्टीलाई चाहिँ एउटा राई अध्यक्ष भएको पार्टीलाई चाहिँ राईको पार्टी भन्नुपर्ने यो गलत सोच हो, गलत भाष्य हो भनिरहेछन् होइन। त्यो पनि मलाई इन्ट्रेस्टिङ लाग्यो।
होइन, त्यो इन्ट्रेस्टिङ हो कि, तर के भने उसको त्यही भनाइमा त्यो चिज लुकेको छ क्या। उसले के भन्न सक्नु पर्थ्यो भनेदेखि अब को को आउने हो, सबै जातिबाट आउनुहोस् मकामा, त्यो चाहिँ भन्न सकेका छैन नि।
होइन, गइरहेको रहेछ नि त, हामीले थाहा नपाएको मात्रै अन्य जातिको।
होइन, जानु, सुन्नुहोस् न, जानु बेग्लै कुरा हो।
तर के रहेछ भने भुइँ मान्छेहरू गएका रहेछन् होइन, तपाईँको नोन फेसेसहरू नगएको हुनाले त्यति धेरै प्रचार नभएको रहेछ। मैले हिजो उहाँको त्यो उपाध्यक्ष हुनुहुन्छ नि, पहिले अस्ति पक्राउ पर्नु भएको बम काण्डमा हर्कको उपाध्यक्ष पक्राउ भनेर ठुलो आयो नि त समाचार, उहाँसँग कुराकानी गरेको धेरै मान्छेहरू पो जानुभएको रहेछ, अहिले यो प्रचारमा मात्रै नआएको रहेछ कि।
म चिन्दिनँ, होइन, यस्तो हुन्छ, उसको इन्फ्लुएन्स पूर्वमा छ, मैले भनिहालेँ नि, बागमती पारी, बागमती पूर्व अघि उसको इन्फ्लुएन्स छ, किनभने त्यो पूर्वेली सोच भएको जनता छ क्या त्यहाँ। एउटा यो काठमाडौँ सोच भएको एउटा बेग्लै किसिमको जनता छ, पश्चिममा सोच भएको जनता बेग्लै छ, तिन चार किसिमको सोच भएको जनता छ क्या हाम्रो उसमा।
तर एउटा कुरा क्या, अब तपाईँसँग मैले धेरै अन्तर्वार्ता गरेँ हिजो, त्यही पूर्वकै विराटनगरका एकजना युट्युबर सरोज कार्कीले फास्ट ट्र्याकको बारेमा भिडियो पनि बनाउनु भएको रहेछ। फास्ट ट्र्याक कहिले कम्प्लिट हुन्छ भनेको त्यो एउटा बिग क्वेसन मार्क छ। तपाईँ हामीले फास्ट ट्र्याकको बारेमा कतिवटा इन्टरभ्यू गऱ्यौँ, केस र केस र केलाएर हामीले इन्टरभ्यू गऱ्यौँ, डकुमेन्ट देखाएर पनि इन्टरभ्यू गऱ्यौँ होइन, त्यो कहिले बन्छ भन्ने कुराको ऊ छैन। अहिले जति पनि हाम्रा यो सडकहरू छन्, सडक सञ्जालदेखि लिएर यो तपाईँको के भन्छ अरे यसलाई, सुरुङ मार्ग, तपाईँको सुनकोशी मरिन डाइभर्सन, भेरी बबाई डाइभर्सन जति बनेका छन् सबै लोनमै बनेका छन्, कुनै न कुनै विदेशी कम्पनीका, विदेशी एजेन्सीका लोनमा बनेका छन्। अझ कतिसम्म इन्ट्रेस्टिङ भने ग्रामीण सडक सञ्जाल पनि होइन, र ग्रामीण सडक स्तरोन्नति पनि तपाईँको विदेशी ऋण सहयोगमै बनेका रहेछन्। केपी ओलीले सुखी नेपाल समृद्ध नेपाली के भन्ने ल्याएर तपाईँको यति धेरै ऋण लिएका रहेछन् कि प्रायः सबै सडक सञ्जालहरू उनको पालामा बने भनेर छाती फुलाउँछन्, तर सबै लोनमा बनेको रहेछ, नेपालीको पैसाले होइन। नेपालीको पैसा त त्यही तलब खुवाउनुमै सक्यो। आज हर्कले के भने होइन त्यो हामी आफै बनाऊँ न, श्रम गरेर बनाऊँ, हाम्रो श्रम खेर गइरहेछ, पसिना खेर गइरहेछ, त्यो श्रम गरेर बनाऊ, अब ऋण नलिउँ मात्रै भने त नि। अनि त्यति भन्दाखेरि चाहिँ त ढुङ्गे युगको मेयर, त साबेलले त्यो बेलचाले मात्रै देश बनाउँछस् भनेका छन् होइन। यति धेरै उडाएको छन्। मलाई चाहिँ कस्तो भने नि, हाम्रो सोचमाथि दया लागेर आयो क्या, हामी नयाँ भन्ने मान्छेहरू पनि सोचमा चाहिँ एकदम खडेरी परेको रहेछौँ जस्तो लाग्यो।
तपाईँले त्यो भाइको कुन कुन त्यो अघि त्यो फास्ट्यागको कुरा गर्ने भाइ के भन्थ्यो, उसको भनाइ चाहिँ के?
ए सरोज कार्कीको होइन, फास्ट ट्र्याकको प्रगतिको बारेमा उहाँले भिडियो बनाउनु भएको छ, कुन कुन कम्पनीहरूलाई दियो अनि नेपाली सेनालाई कसरी दियो, नेपाली सेनाले पनि नेपाली सेनालाई दिए पछाडि पनि त्यहाँ कस्ता खालका करप्सनहरू भए भन्ने विषयमा उनले त्यति इनडेप्थ छैन, जस सर्फेसली छ।
खैर त्यो छोडौँ। अब जब तपाईँको मेन जिस्टमा म आएँ अघि, तपाईँले मेरो पालोमा म अहिले एउटा सानो इक्जाम्पल, म लगाउँछु 3000 4000को जुत्ता
3-4 हजारको जुत्ता
म्याक्सिमम्, म्याक्सिमम्। है, मेरो छोरो लाउँछ 60,000को जुत्ता। हेर्नु, यो समय र जमानाको कुरा।
जुन खुट्टामा लाउने होइन र 60,000को जुत्ता?
ए बाबा, म भन्दैछु नि तपाईँलाई अघि, that is the difference. अघि अहिले के भएको छ भने तपाईँले नयाँ टेक्नोलोजी, अहिलेको टेक्नोलोजीसँग तपाईँले आफ्नो जुन परम्परा हो, ट्रेडिसन हो, जुन कल्चर हो, त्यसलाई मिक्स गर्न सक्नु भएन, एमल्गमेट गर्न सक्नु भएन भने तपाईँ अगाडि विकास गर्नै सक्नुहुन्न।
तपाईँ होइन, तपाईँको सोच थियो नि त टेक्नोलोजी ट्रान्सफर।
त्यसो भए एकछिनलाई होइन, त्यही त म भन्दैछु त नि। त्यो टेक्नोलोजी जुन अहिले उसले श्रम गरेर म बनाउँछु भनेर भन्नु होइन, त्यो टेक्नोलोजीले हामी सुहाउँदो कसरी त्यसलाई चाहिँ बनाउने, एडप्ट गर्ने, त्यो कुरा हो नि। हामीलाई टेक्नोलोजी एब्जर्भ गर्नलाई पनि हामीलाई चाहिँ कन्भिन्स गर्नुपर्छ क्या जनतालाई। मलाई भन्नुहोस् न, जब यो युरिया आयो पहिलोपल्ट नेपालमा अघि, त्यस बेलामा मान्छे डराउँछ युरिया हाल्नलाई। हेर्नुहोस्, अहिले नभई हुँदैन।
अहिले नभए हुँदैन।
अब तपाईँ गर्नु भएन, युरिया हाल्नु भएन भने वरिपरिको जग्गामा युरिया हालेको छ, त्यसको चाहिँ फर्टिलिटी सिद्धिसकेको छ, तपाईँकोमा तपाईँले के अरे अहिले अर्ग्यानिक खेती गर्छु भन्नुभयो भने पनि तपाईँले चाहेको रिजल्ट पाउनुहुन्न। यी धेरै चिजहरू छ जसलाई मिक्स गर्नुपर्छ। म हर्कलाई चाहिँ मेरो सल्लाह के हो भनेदेखि यो टेक्नोलोजीलाई ग्राउन्ड लेभलमा पुर्याउने काम चाहिँ तिम्रो हो, तिमीले बेल्चाले गर्ने होइन। मैले त राजा महेन्द्रले यो पूर्व पश्चिम राजमार्ग सुरु गर्दाखेरि पहिलो बेल्चा हान्ने राजा हो महेन्द्र हो। हेर्नुहोस्, त्यस बेला हामीले त श्रमदान गरेको हो, त्यहाँ मेरो त जग्गा परेको छ
आफैले अनि बन्यो त,
होइन, आखिर त सुरु गरेपछि त बनेछ नि, बन्यो।
बन्यो नि त आखिर। त्यति बेला भनौँ न पैसा नभएर कति कति बिजोग भएको थियो।
तर के छ भने हो, अब अहिले तपाईँ म डोजर लगाउँदिनँ भन्नुभयो भनेर भने तपाईँले 40 टन 60 टनको चाहिँ गाडी गुडाउनै सक्नुहुन्न।
होइन, डोजर लाउँदैन त भनेको छैन, त्यो मान्छेहरूले उडाएको मात्रै हो।
हो त्यही त म भन्छु, टेक्नोलोजीलाई हाम्रो सोसाइटीमा भिजाउनु पर्यो।
होइन, जस्तो धरानमा त्यो खालको वातावरण मिलेन होला बाटै बनाउने अथवा उनै गर्ने, उनले पार्क बनाए अथवा ट्याङ्की बनाए के बनाए, तर यहाँ त हामीसँग धेरै छ नि, त्यही बागमती सफा गर्न पनि त श्रमदानै चाहियो नि त, डोजरै लगाउन पनि मान्छे त चाहियो।
तपाईँ हेर्नुहोस् न, म
त्यो बागमती सफा गर्न एडिबीको लोन चाहिँ ल्याक्को ल्याइ गर्ने, अनि बागमती सफाइ परियोजनाको नाममा खाक्को खाइ गर्ने, अनि हर्क साम्पाङ जस्ता मान्छेहरूलाई चाहिँ अनि हामी के भन्छ खुच्चिङ भन्ने।
हो त नि, त्यसैले त होइन, त्यसैले त 32 खरब रुपियाँ हामीलाई चाहिँ ऋण छ त, सबैको ऋण
एडिबीको ऋण छ, ए होइन सरी 32 अर्ब
32 खर्ब
नै यो एकीकृत बागमती सभ्यता परियोजनाको नाममा।
होइन। तपाईँ एउटा कुरा भन्नुहोस् न, त्यहाँ फोहोर कसले गर्छ? त्यहाँ फोहोर फाल्नुहुन्छ अनि खोलाले आफैले त फोहोर त तान्दैन नि, तपाईँले ढल्ती मिसाउनुहुन्छ।
होइन, त्यो बागमतीमा ढल मिसाउने हिन्दू हो त?
सुन्नुहोस् न, म भन्दैछु त, यो 32 अरबले त्यो ढल जति चाहिँ लगेर चाहिँ एक ठाउँमा चाहिँ प्रोसेस गर्ने बनाइदिएको भएदेखि बागमती आफै साफ हुन्थ्यो नि। हरेक साल गएर तपाईँले त्यहाँ साफ गर्नै पर्ने थिएन नि, पर्थ्यो त।
पर्दैन थियो।
अनि अहिले भारतमा जहाँ पनि, थेम्समा पनि यो थियो नि त।
थेम्सको तपाईँको कसरी रूपरेखा चेन्ज भयो, अनि हाम्रो बागमतीको हुन सक्दैन त?
अनि हो त, त्यही त म बालेनलाई भन्छु त, 4 वर्ष मेयर भइसक्यो, यो फोहोर चाहिँ तलाउन सकेका छैन। म तलाउँछु भनेर फर्स्ट उसको बाधा त्यही नै हो नि, उसको कमिटमेन्ट त्यही हो होइन।
हो त, कम्पोस्ट मल बनाउँछु भनेको थिएन,
अनि यसलाई चाहिँ प्रोसेस गरिदिएको भएदेखि आज तपाईँले सिसडोलको मान्छेहरूलाई यो चिज अप्ठ्यारो पर्थ्यो त।
पर्दैन थियो।
अनि जसले एउटा फोहोर तलाउन सक्दैन त्यसले देश चलाउन सक्छ भनेर तपाईँले कसरी विश्वास गर्नुहुन्छ?
एउटा फोहोरको व्यवस्थापन गर्न सक्ने बालेनले देशको व्यवस्थापन गर्न सक्दैनन् भन्ने तपाईँको तर्क हो?
मेरो तर्क हो त्यही हो नि। म भएको भए 6 मन्थ फेरि हेर्नुहोस् न, पैसा ब्याङ्कमा राखेर ब्याज खुवाउँछ, खान्छ, हो कि होइन?
हो त,
अनि पैसा छैन भनौँ भने, अहिले नेपालसँग पैसा छैन भनौँ भने 30-32 खरब रुपियाँ हामीसँग फरेन रिजर्भ छ। फरेन रिजर्भ एभ्री मन्थ तपाईँकोमा 2.25 खरब रुपियाँ के डलर आउँछ, डलर सबै इन्डिया गइराखेको छ।
भित्रिरहेको छ।
त्यो त मान्नुहुन्छ तपाईँ?
यो डलरको कुरा गर्दा नि सर, अब नेपालको व्यापार भनेको नेपालमा उत्पादन हुने चाहिँ मैले यसो हेरेको इँटा मात्रै हो, एउटा प्योर उत्पादन हुने यहाँकै कारखानाले गर्ने। त्यो इँटा उत्पादन हुनु पनि कोइला चाहिँ भारतबाट ल्याउनुपर्छ,
प्योर उत्पादन भने हाम्रा प्योर उत्पादन सबै खाडीमा छ, त्यही मात्रै हो हाम्रो, मान्छे मात्रै हो।
मान्छे मात्रै हो हाम्रो प्योर उत्पादन होइन। जति पनि ल्याउँछन् त्यही बिचको कमिसनको आधारमा चाहिँ नेपालका सबै धनाढ्यहरू धनी बनेका हुन्।
अब यो चिजमा त वर्षौँदेखि तपाईँ र म कुरा गरिराखेका छौँ युवराज भाइ,
होइन हो कि होइन भन्नु, नेपालका जति पनि व्यापारीहरू होइन म व्यापार गरेर धनी भएँ भनेका छन्, राज्य कोषलाई नछक्याइकन, नलुटिकन, नढाँटिकन अनि त्यो इधरका माल उधर गरेर त्यो बिचमा कमिसन नखाइकन त कोही धनी भएका छैनन् नि। यो क्लियर हो नि सर।
हाम्रो भाग नखाइकन कोही धनी भएको, बिचको भाग नहोइन कि हाम्रो भाग नखाइकन कोही धनी भएको छैन।
हाम्रो भाग नखाइकन हाम्रो ट्याक्स कोही धनी भएको छैन नि। अनि तिनै धनीका सन्तानलाई बोकेर नयाँ पार्टी हिँड्छ भने त्यसले हाम्रो फेभरमा काम गर्छ त, जनताको हितमा काम गर्छ?
हो त, न व्यापारी न पोलिटिसियन कसैले पनि हामी गरिबको भाग नखाइकन कोही धनी भएको छैन। 75 लाख बचतकर्ताको पैसा नखाइकन बालेन के अरे रवि रवि भएको छैन, जीबी जीबी भएको छैन।
भने सहकारीको पैसा खाएको छन् रविले
नखाएको भए किन झरौटी राखी छोडेको छ? किन राखेको? अझ म तिर्छु, मेरो भाग म तिर्छु भनेर कमिटमेन्टै गरेको छ नि।
होइन। तर नयाँले पनि यसरी तपाईँको तिनै पुराना व्यवसायीका सन्तानलाई बोकेर हिँडिसके पछाडि केही परिवर्तनको आशा गर्न सक्नुहुन्छ तपाईँ साँच्चै?
म छैन र त म भन्दैछु त, मैले बालेनलाई समर्थन गरेछ, मैले रविलाई समर्थन, मैले बरु हर्कलाई समर्थन गरेँ, तपाईँले नै सुरुमा भन्नुभयो।
होइन, मैले त त्यो भिडियो देखे पछाडि के रहेछ भनेर सोधेको।
होइन होइन होइन, भएको कुरा हो, better than them हो कि होइन?
Better than nothing.
तपाईँ एउटा कुरा भन्नुहोस् न, यहाँ जसले जसले पैसा खायो, चाहे व्यापारी होस्, कर्मचारी होस्, नेता होस्, के अरे तपाईँका चाहिँ न्याय प्रेमी होस्, यो उसमा लागेका सुरक्षा सङ्गठनमा लागेका होस्, जसले पैसा कमाएको छ हाम्रो भाग खाएको छ। कसरी हाम्रो भाग खाएको छ भने यो 32 खरब कसले तिर्छ? ओलीको सन्तानले तिर्छ, शेरबहादुरको सन्तानले तिर्छ, त्यो त हाम्रै सन्तानले तिर्छ नि त।
हाम्रै रगत पसिनाले तिर्नुपर्छ।
हो त, होइन होइन, हामीले जति इम्पोर्ट गर्छौँ ट्याक्स हामीले तिर्नु परेको छ कि छैन भन्नुहोस् त? हामी तिरिराखेको छौँ नि त।
हामीले तिरेको ट्याक्स पनि राज्य कोषमा गए त हुन्थ्यो नि त। सबै त्यही ट्याक्स तिरेको पनि यिनीहरूले त्यहाँ कमिसन खाएर धनाढ्य बनेका छन्।
होइन, त्यसले त्यो वर्षको झन्डै झन्डै 4 खरब रुपियाँ चाहिँ अब चाहिँ पहिले चाहिँ 3.5 खरब थियो हेर्नुहोस्। यो लोनको चाहिँ ब्याज र सर्भिसिङ भन्छ नि, किस्ता तिरिराखेको छ, त्यही कर तिरेको त हो नि, हामीले तिरेको हो नि। नभएदेखि 10 रुपियाँमा पाउने भारतमा चिज हामी कहाँ 50 रुपियाँ किन?
10 रुपियाँ पाउनु के अरे?
10 रुपियाँमा जुन चिज भारतमा पाउँछ हामीलाई 50 रुपियाँ किन तिर्नुपर्ने?
बिचौलियाको भाग, राज्यको भाग, अनिखेरि ट्याक्सको भाग, त्यही तिनवटा त हो।
अनि ट्याक्सको भाग हो त नि।
त्यो तिनटै कुरा त हामीले तिर्नुपर्छ।
खालि भन्सार मात्रै तिर्नुपर्ने भएको भएदेखि हामीलाई यो पर्थ्यो त। मैले तपाईँलाई कतिपल्ट भने, सुरुमा तपाईँकोमा पनि भने कि भनिनँ,
तर भन्सारको नाममा उठाएको पनि त यिनीहरूले खाँदो रहेछन् नि बिचमा त। धान भनेर ल्याउँदो रहेछन्, भित्र चक्लेट हाल्दो रहेछन्, धान भनेर ल्याउँदो रहेछन्, भित्र सुन हाल्दो रहेछन्।
तपाईँ गजब कुरा गर्नुहुन्छ, आधीभन्दा कम मात्रै उठाउँछ नि। 100 रुपियाँको भन्सारमा 50 रुपियाँ मात्रै उठाएको हुन्छ नि।
कुनै नयाँले हेर्नुहोस् है, त्यो कस्तो राम्रो पोइन्टमा आउनुभयो तपाईँ। 100 रुपियाँको भन्सार उठ्नु पर्ने ठाउँमा 50 रुपियाँ मात्रै उठाएको छ।
हो
त्यस कारणले गर्दाखेरि हाम्रो 12 खर्बबाट कहिले पनि माथि जाँदैन हाम्रो रेभेन्यू हो।
हो हो
यदि त्यो 100 रुपियाँ उठाउने हो भने हाम्रो कति हुन्छ? 24 खर्ब हुन्छ। त्यो 24 खर्बले विकास गर्न कति पुग्छ भन्नुहोस् त?
भने 24 खरब भने त्यो फेरि एभ्री इयर तपाईँको जति इम्पोर्ट बढ्छ त्यति नै तपाईँको भन्सार पनि त बढ्छ नि त।
भन्सार पनि त बढ्छ नि।
कहिले बढेको छ?
तर एभ्री इयर इम्पोर्ट बढ्दा पनि
तपाईँलाई यसको सबैभन्दा राम्रो इक्जाम्पल म विन्स्टन चर्चिलको भनिदिन्छु। सेकेन्ड वर्ल्ड वारको पालामा ऊ प्राइम मिनिस्टर थियो विन्स्टन चर्चिल, इङ्ल्यान्डको, हो कि होइन? उसले के भनेको थियो भनेदेखि ट्याक्स लगाएर देश धनी हुनु भनेको कस्तो अरे भने तपाईँ बाल्टीभित्र बस्नु अनि आफै बसेको बाल्टीलाई उठाउन खोज्नु। तपाईँ बाल्टीभित्र बसेर आफू उठाउन सक्नुहुन्छ बाल्टी?
पक्कै सकिँदैन।
भनेको मतलब ट्याक्स जनतालाई लगाएर देश कहिले पनि उँभो लाग्दैन।
त्यो जनता बाल्टीभित्र छ, ऊ उँभो लाग्न सक्दैन, अनि बाहिर बसेकाहरू चाहिँ उँभो लाग्छन्।
त्यो मान्छे हो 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 नि त्यो त।
त्यो बाल्टी बाहिर बसेकाहरूले चाहिँ उँभो लाग्छ नि त। अनि मैले भनेको कुनै नयाँ पार्टीले, साँच्चीकै नयाँ भन्ने पार्टीले यो मथिङ्गलमा चाहिँ किन नल्याएको? शिक्षा स्वास्थ्य हामी निःशुल्क गर्नको लागि यो फलानु चिज गर्छौँ, ट्याक्स हामी भने जति उठाउनको लागि यो फलानु चिज गर्छौँ भन्ने कुरा चाहिँ किन नगरेको? लुप होलै म यही तिनवटा कुरामा देख्छु कि
अनि तपाईँलाई म एउटा कुरा भनौँ, हेर्नु, मैले शेरबहादुर ओली प्रचण्डसँग घन्टौँ कुरा गरेको छु। त्यो त अरूले गफ भन्लान्, तर अब म बुढो भइसकेँ, कसैले पनि गफ गर्नु सुन्नुहोस् न, होइन होइन, मैले कति यिनीहरूलाई भने यो गर्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस्, बरु गरेर खानुहोस्, जनताले तपाईँहरूलाई केही भन्दैन।
उनीहरू त माफियाको चङ्गुलमा छन्, they cannot do it के।
तपाईँ नगरिकन खाइदिने। अहिले फास्ट ट्र्याककै कुरा अघि तपाईँले भन्नुभयो, यो मैले आर्मीलाई दिलाएको हो। त्यो 110 अरबमा हुने अहिले 300 अरब भइसक्यो, 60% मात्रै सिद्धिएको छ।
भारतीय कम्पनीले त कति 95 अर्बमा भनेर छैन भारतीय कम्पनीले, त्यो पछि एस्केलेसन गर्दाखेरि
अनि 116 हो, 116 होइन, 116कै हो। त्योबाट खोसेर हामी 100 बिलियनमा हामी गर्छौँ भनेकै थियो नि आर्मीलाई दिँदाखेरि।
इनिसियल
अब यो त तपाईँलाई मैले फास्ट ट्र्याकको इतिहास बताइदिइसकेँ, एयरपोर्ट होइन, पोखराको मैले तपाईँलाई बताइदिएकै छ, भैरवाको बताइदिएको छ।
10 अर्ब 10 वर्षमा 2 खर्ब हाम्रो खर्च हुन लागिसक्यो 15।
यो त मेरै,
अनि हामीले ब्रेक लाउनु पर्ने त यही चिजमा हो नि त, नचाहिँदो ठाउँमा हामीले सही नेता छानेर ब्रेक लाउनु पर्ने चाहिँ हाम्रो यो फजुल खर्चमा।
हामीले सही नेता छान्नमा चाहिँ ब्रेक लगाउनु। तपाईँ मलाई भन्नुहुन्छ भने नि, हेर्नुहोस्, नेपाललाई खुट्टा टेकाउन मात्रै होइन, भारत र चाइना सँगसँगै कुदाउनको लागि एक वर्ष मोर देन सफिसियन्ट अहिलेको टेक्नोलोजी र हामीसँग भएका रिसोर्सेसले। म त त्यही चाहन्छु, मैले भनेको मान्ने प्राइम मिनिस्टर म खोज्दैछु। जुन दिन मैले भेटेँ म उसलाई बताइदिन्छु कि एक वर्षमा हामी कायापलट हुन सक्छौँ। हामीले त अहिलेको टेक्नोलोजी यस्तो छ, तपाईँले राउन्ड the clock काम गर्न सक्नुहुन्छ। तपाईँ 8 आवरको सिफ्ट तपाईँले गर्नु पर्दैन।
होइन, यो कुरा सुन्यो भने त मेरो पनि कान फेरि टिनिनिन्न हुन्छ बिचरा। त्यही फास्ट ट्र्याक हेरे पछाडि नै हुन्छ कि उतार्नु परिन्छ, इस्ट वेस्ट हाइवे हेर्दाखेरि उतार्नु परिन्छ।
अनि होइन, सुन्नुहोस् न, अब तपाईँ
बरु खोलामा बरु पैसा बगाएको भए त्यो बरु पैसै बिछ्याएको भए त्यो पैसाले बरु बाटो बनिसक्थ्यो होला, पैसाको बाटो बन्थ्यो होला।
ओ बल्ल तपाईँ, म के भन्दैछु भने हामीसँग यति रिसोर्सेस छ, यति हामीसँग के अरे फरेन रिजर्भ छ, यति हाम्रो सोर्स अफ इन्कम छ कि अहिले नेपालमा चाँदीको इँटाको चाहिँ तपाईँले सडक बनाउनु भयो भने पनि पुग्छ, सुनको घर बनाउनु भयो भने पनि पुग्छ। अब कोही पत्याउँदैन।
अनि बिचौलिया कहाँबाट मोटाउनु? बिचौलियालाई चाहिएको छ सबै सर, अनि बिचौलिया कम भएको छन् अहिले, खरबपति भइसक्यो बिचौलिया।
तपाईँ हेर्नुहोस् त, तपाईँ होइन खरबपति अरे, तपाईँ त मभन्दा धेरै धेरै कान्छो हुनुहुन्छ युवराज भाइ।
आधा मात्रै हो, आधा मात्रै कान्छोहरू छन्।
मैले अहिलेका यी धनी भन्ने मान्छेहरू हामीसँग मागेर खाएका जमाना मैले देखेको छु।
नाम भन्नु मिल्छ
पर्दैन, मिल्दैन, त्यो मिल्दैन
त? अहिलेका धनाढ्यहरूले तपाईँहरूसँग मागेर खाएको,
हो त नि।
अनि राज्यकोषमा लुट नमचाइकन, त्यो भन्सारमा छुट नमचाइकन यिनीहरूले कमाए होला नि त।
कसो अनि
तपाईँ भन्नुहोस् त।
होइन, यही चिज फेरि फेरि यो कमायो भन्ने शब्द चाहिँ छोरो, सुन्नुहोस् न, छोरोले घुस खाएर लिएर आउँछ र 5 करोडको गाडी किनिदिन्छ आमालाई। आमाले भन्छ मेरो छोरोले क्या कमायो भन्छ, स्वास्नीले मेरो लोग्नेले कमायो भन्छ, घुस खायो भनेर कसैले भन्छ? हामीले घुसलाई नै कमाइ भनेर भनेपछि त त्यसलाई सोसल एक्सेप्टेन्स दिएको छ,
भनेपछि त्यो तिनीहरूको कमाइ होइन, लुट हो।
लुट हो नि त्यो। होइन, हाम्रै सोसाइटीले कमायो भन्छ, कसैलाई तपाईँ यहाँ घुस खाएको भनेर भने कमायो भन्छ। शेरबहादुरको अस्ति पैसा जल्यो, त्यो चाहिँ कमाएको पैसा हो, घुस खाएको पैसा कसैले भन्यो? उसको कमाइ डढाइदियो भनिदिन्छ नेपालीले। अनि तपाईँले त्यसलाई चाहिँ लिजिटिमेसी दिनुभयो, अनि उसले त ढुक्क परेर भन्नु होइन यो घुसिया हो भन्न थाल्यो पो, अनि मान्छे डराउँथ्यो। राजाको टाइममा मान्छे घुस खान डराउँथ्यो, घुस खान डराउँथ्यो,
घुस खान डराउँथे।
डराउँथ्यो नि। मैले देखेको छु मन्त्रीहरू है, पैसा यसरी लिन्थ्यो। एउटा मन्त्रीकामा म गएको, चारतिर उसले के अरे पर्दा तान्यो, जम्मा दिएको 2 लाख हो त्यस बेलाको 2 लाख।
मन्त्रीलाई?
अघि अब नाम नभनौँ, अघि
भन्नु न भन्नु।
चारतिर मैले भने ए मन्त्रीजी किन यो लगाएको पर्दा भने अरे काजी कसैले हेऱ्यो भनेदेखि फेरि दरबारमा पोल लगाइदियो भनेदेखि मेरो त जागिर जान्छ भने। ए त्यो अब अहिलेको जस्तो भोलिको के अरे डिजिटल ट्रान्सफर सिस्टम थिएन, क्यासै बोकेर जानु पर्थ्यो हेर्नुहोस्, हो कि होइन? त्यो 2 लाख रुपियाँ बोकेर जाँदाखेरि त्यस बेलामा हजारको नोट थिएन, हजारको नोट थिएन क्या, सय सयको लाँदाखेरि त 20वटा गड्डी लानु पऱ्यो कि परेन, एक झोला थियो हेर्नुहोस्।
बन्डल।
अनि त्यस्ता जमाना थियो।
अहिले त कति सजिलो भएको छ होइन, पैसा दिनै परेन विदेशमा होइन, उसको छोरालाई तपाईँको छोराले ट्रान्सफर गर्दै भइगयो।
अब अहिले तपाईँलाई नै होइन, मैले कति वर्ष पहिले पैसा विदेशमा खान्छन्, डलरमा घुस खान्छन् हाम्रा नेताले भनेर मैले भनिदिएकै हो नि।
ल हस् Shyam sir, thank you very much यहाँलाई।
Thank you.